हेलो एभ्रिवान, सेवा एन्ड नमस्ते। Welcome छ तपाईँहरूलाई आजको मेरो न्यू डे एन्ड न्यू भ्लगमा। This is me Sushma Rai अनि म चाहिँ यस्तै रेन्डम भ्लगहरू बनाउने गर्छु। सो मेरो युट्युब च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला ल, प्लिज अरे। अनि सब्सक्राइब मात्र होइन, लाइक कमेन्ट एन्ड सेयर पनि गरिदिनु होला अनि मेरो भिडियोलाई पनि हल्का हेरिदिनु होला अरे क्या। मेरो चाहिँ अनि के भन्छ अनि यस्तै यस्तै होइन, भिडियोहरू चाहिँ त्यस्तै हुन्छ र पाराको होइन। सो एनिवे मेरो टाइम पास पनि हुन्छ। सो अनि आफ्नो म मेरो कामहरूलाई पनि अनि भिडियो मार्फत देखाइरहेको हुन्छु। मेरो काम चाहिँ तर त्यस्तो खतरा केही हुँदैन, तर मैले चाहिँ दिउँसो के के गर्छु होइन, म घरमा बसेर के गर्छु त्यस्तोहरू नै क्याप्चर गरिरहेको हुन्छु। सम्झेको बेला चाहिँ, बिर्सेको बेला चाहिँ म गर्दिनँ। अनि एनिवे म चाहिँ एकदम अहिले ठिक छु अनि फाइन छु। बाहिर गएर आइसकेँ म मर्निङ वक। अनि सो अनि मेरो चाहिँ हेर्न सक्नुहुन्छ हालत यहाँ यस्तो यस्तो चाहिँ को कसको हुन्छ गाइजहरू? मेरो चाहिँ हुन्छ, लुगा लाउँदै थुपार्छु अनि एक रात भएपछि मात्रै म धुन्छु। अनि आज चाहिँ म यसले धुन गइरहेको छु। 3 दिन कि 4 दिन, 3-4 दिन लगाएको लुगा होला सायद। यत्तिकै म लुगा लगाउँदै छोड्दै लगाउँदै छोड्दै यत्तिकै गर्छु। एकैचोटि ड्याम्मै लगाएर धुन्छु धेरै जस्तो चाहिँ, कहिले काहीँ मात्रै एउटा दुइटा त धुन्छु। अब म चाहिँ यो लुगा लगेर यसरी भिजाउँछु, अलिक एकछिनसम्म भिजाउँछु। मेरो जस्तो हाल त कसैको छैन होला। आज चाहिँ बाहिर पनि पानी परेर फेरि अलिक चिसो चिसो पारेको छ दिनहरू। यहाँ बहिनीले पनि लुगा धुनलाई रेडी गरे छिन्। अब भिजाइराखेको रहेछ, म पनि भिजाइ चाहिँ राख्छु। बाटो चाहिँ यहाँ छ। सो अनि सर्फ लगाउँछु। Oh my God. सिउरिदिउँ कि यो ग्रुप पनि खस्यो खस्यो। जहिले यो ग्रुप चाहिँ कस्तो खसिहाल्छ यहाँनिर, जहिले लगाउँछु जहिले खस्किन्छ। समाधि मेरो। अब चाहिँ म यस्तो गरेर एकछिन राखिराख्नु पर्यो। अब चाहिँ म धारा जान्छु मेरो पुन्टे बोतलहरूमा पानी भर्नको लागि। हाई,
हाई।
जाम पानी भर्नु।
जानु भाउजू जाँदै हुन्छ।
ए हो, आमामा यो के भन्छ, फोहोरको गाडी नआएको पनि कति दिन भइसक्यो नि, यति थुप्रेर आएको छ चुनावदेखि राखेको राखेको। धारामा मान्छेहरू हुनुहुँदो रहेछ, सकाएपछि भर्छु। पानी भर्नु भएको छ?
हजुर।
बाल्टिनमा लानु हुने?
कति सानो छ।
अँ, सानो सानो छ।
ठिक्क एक एक खापको लागि
अँ, मलाई चाहिँ ठिक्क हुन्छ एकजनालाई। हाई गर्नु नि त।
बिहेमा जानु भएन है?
अह, म त गइनँ नि बिहेमा, उता बरमपुर गएको थिएँ।
ए हजुर, इन्भाइट त आएको थियो होला नि त।
अँ, आएको थियो, तर छेमाले पर आइज भन्नुभएको थियो कि, अनि त्यही भएर गएँ।
ए। ए हजुर। अनि त्यो क्रिस्टिना त एक्लै जाँदै थियो अनि।
अँ, रन्जिता दिदीसँग गएको अरे।
अँ।
अनि चाहिँ यत्रो छ कि एक सर्टमै भरिन्छ।
पानी लिएर आउनुभयो है, पानी लिएर एक आरी पानी कसले ल्याउँछ? भाउजूले ल्याउनुहुन्छ।
मेरो त्यो पनि खतरा ठुलो बोतल छ, बस्नु न त यहाँ गलेको छ पानी बोक्दा गले।
मिल गाग्रीमा गाग्रीमा बोकेर गलेको
खानु पनि पऱ्यो।
एक बोतल छ है, एक आरी। कस्तो दामी आइरहेछ।
म चाहिँ यहाँ पानी लिएर बिसाएको छु। पानी ल्याउँदै गरेको भिडियो क्याप्चर चाहिँ उनीले डेन्जर गरिदिएको रहेछिन्। सो म यहीँ अगाडि एडिट गरेर राखेको छु, हेर्नुहोस् है हाम्रो भिडियो चाहिँ अन्तिमसम्म। कति काली न काली देख्ने कि है,
छ्याउ त नखिच्नु न, कालो न कालो आउँदैछ।
होइन म पनि के होइन कति काली, तर के हो त यस्तै हो।
अँ, तर जस्तोको त्यस्तै होइन।
तर यो फोनमा भन्दा चाहिँ गोरी नै छु है।
त्यो फोनमा कत्रो कालो देखाएको मधेसी जस्तो।
अँ भनेको। सो अब म चाहिँ मेरो खानाहरू रेडी गर्दैछु। यहाँ चाहिँ म थुक्पा उसिन्छु, यहाँ चाहिँ म घिउ खराउने पर्नेछ।
मलाई दिनु अलिकति।
घिउ एक बटा त हुँदैन होला, यति छ
हिजो त लास्टै बनाउँछ
हो,
घरकै।
यति छ। अनि अस्ति तर खराएको यसलाई चाहिँ होइन, तर राम्ररी खराउनु भएन रहेछ। अझै मजाले खराएर म बट्टामा लगाइदिन्छु अनि बुढालाई पठाइदिन्छु। यो बट्टामा लाउने भनेर लेख्यो, यति पनि पुग्दैन कि के हो, नत्र अर्को बट्टाको।
त्यो दाइ आउने बेला हो भिडियो बनाउने।
हजुर अब आगो ग्यासै बालेको छैन। ल सबै बोतलदेखि झारेर यहाँ खराउँदैछु। मजाले खरायो भने चाहिँ मिठो बास्ना आउँदो रहेछ क्या। उसितिन्छ कि क्या हो
आज शुक्रबार है।
भाइसाब। उनी चाहिँ लुगा धोएको धोएको छन्। दिदी त अफिस जान लाग्नुभयो। ओहो हो, फर्स्ट टाइम देखेको, हाई गर्नु त दिदी भिडियोमा।
के देख्यो?
तपाईँको ब्याग त्यसरी बोक्नु भएको
अफिस गर्नु
अहिले फर्स्ट टाइम देखेँ।
ल्यापटप लगेको कि यहाँ अर्को ब्यागै नभए।
जानुभयो अफिस। मैले चाहिँ मेरो लुगाहरू पनि सबै धोइसकेँ। सो अब मेरो खाना यहाँनिर थुक्पा पनि पाकिसकेको छ। अनि हिजोको मोमो पनि फेरि परदेखि छेमाले भाइलाई दिइपठाउनु भएछ। अब चाउमिन पनि खान्छु, मोमो पनि खान्छु। यो मोमो त तर कस्तो वाक्क लागेको छ बेसी खाएर हो। घिउ पनि मैले यस्तो गरेर बट्टामा राखिसकेको छु। अनि म चाहिँ चाउमिनमा यो बोडीको दाना क्या यो लगाएर खानेवाला छु। यहाँ प्याज पनि काट्दैछु। यो के भयो? ए त्यसको पेट यस्तो उसितेर बोडीको दाना त म मेरो आफ्नै तरिकाले बनाउँछु खानेकुराहरू। सो मेरो जाँगर अनि म होइन, यो चाहिँ पाकिसकेको छ। यो सस पनि छ हामीसँग चाहिँ, मसँग चाहिँ अलरेडी अस्ति जनमले ल्याइदिइराखेको, तर यसको मुख यस्तो। अनि अब मोमो चाउमिन खाएर ज्यान लगाउने बस्ने होइन, यस्तै हो मेरो चाहिँ। यो चाहिँ ट्रे हो होइन, मैले चाहिँ ट्रेमै आज चाहिँ खाने निर्णय गरेँ, दुइटालाई एकै ठाउँ राखेर। यत्रो खाएर ज्यान नलाग्नु पनि कसरी त होइन। अब म चाहिँ खानेवाला छु। यहाँ चाहिँ मेरो अचार चटनी रहेको छ, यत्रो बटुकोमा, त्यही भएर देख्दैन। फर्स्टमा मोमो टेस्ट गरिदिनु पऱ्यो। पर खाने मान्छे नभएर मासुको भाइले एक्लै खानै सक्दैन। मिठो भयो बासी भएर।
हिजो पकाएको हो नि त। चाउमिन पनि मिठो भएछ। अनि ज्यान नलागोस् कसरी होइन, यस्तो खाएपछि जहिले जहिले। यस्तो गर्मी महिना लागेपछि चाहिँ यो झिँगाहरू पनि आउने क्या। मैले चाहिँ यो चामल किनेको पनि 4 महिना भयो, बोराको बोरामै छ। आधा चाहिँ खाएँ यहीँबाट निकालेर हो, अनि आधा चाहिँ बाँकी नै छ। म अब यसलाई चाहिँ आज कहाँबाट मोड चल्यो, म बाल्टिनमा, यहाँ थोरै सानो छ बाल्टिन, त्यहाँ खनाउँछु भनेर। यो ठुलो त छ कि, तर त्यो ठुलो चाहिँ म अरू केही गर्न युज गर्छु, यहाँ चाहिँ खनाउनु पऱ्यो भनेको। यहाँ पनि छ लोकल चामल हो। मेरो चाहिँ राख्ने भाँडाहरू नभएर होइन, म चाहिँ त्यत्तिकै एडजस्ट गरिरहेको छु अहिले चाहिँ। अब यसलाई चाहिँ यहाँ अहिले सार्नु पऱ्यो, माउले फाल्दो रहेछ। 4 महिनामा आधा भयो हो होइन, अब 4 महिनामा चाहिँ खाइसक्दो रहेछ फेरि। यो चाहिँ माउ पस्दो रहेछ क्या बोरामा राख्यो भने चाहिँ, मलाई त्यस्तै भइरहेको छ, लगिरहेको छु। मेरो बिर्को चाहिँ कहाँ राखेको छु? कस्तो गरम बढेछ पुरै, अनुहारहरू पनि पोल्दैछ हौ तातो भएर भित्र बस्दा पनि। यो चाहिँ एक बाल्टिन भयो। चामल यस्तोमा राख्नु अरे नि त भन्छन्। यहाँ यति छ अझ। म यसलाई चाहिँ कसरी राख्ने भनेर सोच्दैछु। म यहीँ अब यसलाई पनि यहीँनिर राख्नु चाहिँ राख्छु हो, यहाँनिर होस्। अब त्यहाँको खाइसक्छु अनि फेरि बोराको सार्छु, त्यस्तै गर्नु पर्यो। यहाँ पनि चामलै थियो, यत्र थियो, बाहिर फाल्छु, परेवाले खान्छ होला, परेवा बस्छ यहाँ कति धेरै। लु दिन पनि यस्तो ढुम्म भइरहेछ, कुखुराहरू बाज्दैछ कि क्या त्यहाँनिर। म चाहिँ बाहिर यो शीतल धापेर बस्दैछु। आज चाहिँ कस्तो हावा पनि चलिरहेको छ अनि एकदमै अनि पर्ला पर्ला जस्तै भइरहेछ। पुरा कस्तो चिल टाइपको छ, हावा पनि लाग्दैछ, म्याटलाई नि उडाउँदैछ हो, आनन्द भइरहेछ बाहिर बस्नलाई चाहिँ।
मेरो सुरुदेखि अनि यहाँसम्म भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। आजको मेरो भिडियो चाहिँ यति नै। Bye bye.